बिहा गर्दैछ तर केटीहरूले बिहा अहिले गर्दैन। नाच, बेहुला नाच।
सिङ्गल है, बेहुलाको भाइ चाहिँ।
कस्तो प्रिटी। 34। तर बेस्ट फ्रेन्डको बिहे हुँदैछ, कस्तो लाग्दैछ साँच्ची भन्न? सबै झन्डै काट्यो। कस्तो धारो
So dramatic हो।
सेवा, नमस्ते
अनि दर्शन सबैजनालाई।
Welcome or welcome back to my channel again. This is me, हजुरकै आफ्नै प्यारी Sizzling Rainy, and here is my sister Rista Lama. Welcome or welcome back to my channel again. ए, भनिसकेँ। अनि गाइज, अहिलेको भिडियो चाहिँ हामीले 7:30मा स्टार्ट गर्दैछ, किन भन्दाखेरि यो भिडियो भोलि बिहानसम्म कम्प्लिट गरेर के के कसो गरेर म्यानेज गर्नु नै छ मलाई। प्लस आज यहाँ जानु नै छ। हिजोको भ्लगमा भनिसकेको थिएँ, बिहे कसको? हुलेको। अनि हुलेको घरमा जान आँटेको। अनि देखिहाल्नु भयो होला, प्रसन्न, रोहनहरू छ, अरू अरू हाम्रो साथीहरू।
त्यसको राम्रो नाम पनि भनौँ न, राहुल जायसवाल।
ओ, यो भन्नु नआएको हो त्यसको। राहुल जायसवाल हो। हामीले अब बिहेको बेलामा त राहुल भनौँ न, होइन, हुले हो। हामी त जहिले पनि अब सानैदेखि हुले हुले भनेको हुले नै भन्न आउँछ। राहुलको बिहे छ, अनि आज चाहिँ त्यसको घरमा पूजाहरू होला यताउता। हामी त नर्मली यतिकै जान आँटेको भेट्नको लागि मात्रै। अनि भोलि अब बिहे यताउति, त्यही भएर यो पनि आएको हुलेकै बिहेको लागि भनेर। प्रसन्न पनि all the way from Australia त्यसको बेस्ट फ्रेन्डको बिहेको लागि आएको। बेस्ट फ्रेन्ड भएपछि यत्तिको चाहिँ हुनुपर्छ है साथीहरू।
ल, हाम्रो केटाहरूले पनि बिस्तारै बिस्तारै बिहा गर्दैछ।
Yes, हाम्रो केटाहरूले बिहा गर्दैछ तर केटीहरूले बिहा अहिले गर्दैन।
यहाँ चाहिँ म सिजलिङ रानीको नयाँ सोफामा बस्नु पाइरहेको छु। भन्थेँ कि गाइस?
अटो पर्खिरहेछ, अटो पर्खिरहेछ, जाऊ।
बाहिर अटो?
अँ।
के अटो भन्ने सिकायो?
ए, हाम्रो अडी आइरहेछ, सो सरी, हाम्रो अडी आइरहेछ बाहिर।
Let's go guys, सिजलिङ रानीको नयाँ सोफा। मार्छ मम्मी।
हाम्रो अडी।
खै अनि एकजनाले आफूको त खै भिडियो?
गर्दैछ।
गर्छु नि।
मम्मीले कस्तो कराउनुहुन्छ रिस्ताले भिडियो गरेन भने है मम्मी?
आज माथिकोले लाएन।
कसले?
एन्जलाले।
ला, लाएन त्यसले?
खै देखेँ।
माथिकोले लाएन अरे। ए लु गएको मम्मी, हामी आउँछौँ भरे, तिनीहरूले पुऱ्याइदिइहाल्छ। बिहे त होइन, एकछिन भेट्न मात्र गएको।
ल गाइस,
सुरु भयो अब त। मुन्टो चाहिँ
आया न, कम्ता दुख्दैछ यहाँ।
नसा उयो भयो होला, गएको।
कामै थोरै लस भयो।
ल, हाम्रो यी ग्रिन कलरको अडी बाहिर। ओइ, where's my slipper? ओइ, that's my slipper, sister. अर्को लगा न प्लिज।
कुन चाहिँ लाउनु?
उयो पर्पल।
प्लिज पर्पल लाउँदिनँ।
ला, चप्पल त अनि मेरो पनि।
फितेवाला चप्पलहरू हुन्छ।
बाबाको चप्पल मागौँ यहाँ, बाबाको चप्पल। त्यो मेरो दे त।
ऊ त बाबाको दिइरह।
बाबा, चप्पल दिनु भन्न। लु।
हुलेको घरमा होइन त?
अहिले त घरमा जान आँटेको। ल। लगाऊ, लगाऊ। ए, के छ बोगटी म्याम्स?
ठिकै छ।
ए, पारा गर्दैन त।
ठिक छ।
हामी गीत नगाउनु अन्त मामा?
अब गाउन एउटा।
कुन गीत?
अब एउटा राम्रो।
कुन राम्रो? ला, मेरो मम्मीलाई कराउनु भयो हिजो। के?
बुहारी दिनभरि सुत्यो, अनि अहिले भाइलाई काम देखाएको, ए, मेरो बुढीले यति साह्रो काम गर्दो रहेछ भनेर काम देखाएको भन्दै मातेर आउनुभएछ कि म गमला ओसार्छु।
मातेर आएर कराउनु भयो?
होइन।
मामा, एउटा गीत गाइदिनु न त, जानुभन्दा अगाडि एउटा गीत सुनिहालौँ न छिटो।
जुनको ज्योति ल्याएर दिन्छौ भन्नु सकिन म।
यो।
सागरको मोती दिन्छौ भनी भन्नु सकिन म।
यो, यो, नाइस, thank you मामा, बाई बाई। ल, ल, हामी चाहिँ गएको साथीहरू। घर साथी हो। यत्तिको पर्फ्युम लगाएर चाहिँ हिँड्नु पर्ने हुन्छ साथीहरू। ओ हिरो, लाइटले हो। -5, +5।
गाइज, माइनस ए +5 रे, -5 -1 गर्दा त म केही देख्दिनँ। रोहनले के देख्छ होला यार, लाइटले प्रब्लम हुन्छ है। ओके, म बुझ्छु। फर्स्ट टाइम अटेन्ड गर्नु लागेको, त्यो पनि आफ्नै साथीको क्या, कसम भनेको मजा आउँदैछ। मन्दिर गएको छ होइन हुलेहरू, अब त्यहाँ पूजासुजा गरेर आउँछ होला।
Big fan.
Thank you, thank you. ल ल, अटोग्राफ चाहिन्छ कि दिउँ अटोग्राफ यहाँ। पूजा हुँदैछ, हामी चाहिँ अब सेकुवा खानु गएको, उता पूजा हुँदैछ, यता सेकुवा खानु जाँदै गरेको क्या। मलाई कति भयो सेकुवा नखाएको, खानु मन लागिरहेछ। ओइ, तैँले त्यहाँ भनेको है, उयसमा मिठो पाउँछ त्यहाँ।
हौ, पहिला गएको हो हामीले।
त्यो मटनको, मटन सेकुवा खाने। म त not so big fan mutton त, त्यस्तो बिग फ्यान होइन मटनको।
के खान्छस् त, मटन मोमो?
होइन, खाम न जे भए पनि। यस्तो मलाई कस्तो कि कति दिन भयो मासु, मलाई त्यस्तो धेरै खानाहरूमा चाहिँ मासु त्यस्तो मन पर्दैन, त्यो हजुरहरूलाई थाहा छ। तर मलाई आज चाहिँ अलिकति यसले सेकुवा भन्यो क्या, अन्त कस्तो खाउँ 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 भयो, सेकुवा क्रेभिङ भयो। सेकुवा त नि यता पूर्वमा त दामी दामी पाउँछ।
तिमीलाई आउँछ भजनहरू गाउनु आउँछ?
आउँछ।
लु गाउ त।
जय गणेश जय गणेश जय गणेश देव।
आम्मामामा, एकछिन त पर्ख, सुन न।
मैले उता मिलाएको छुइनँ नि त। माता लक्ष्मी पार्वती पिता।
अबे
माता जति पार्वती हो आम्बो।
ओए, यस्तो भजन त बिगारेर गाउनु हुँदैन है, जे पाइले नगा है।
अबे के भन्नु?
के भएको? Shame on you. पिता महादेव।
एक दन्त जयवन्त चार भुजाधारी,
त पनि मुम्बई बसेर होला, प्लिज मलाई नसिका, प्लिज don't teach your.
की सवारी,
यो चाहिँ नि मुम्बई बस, अब मुम्बईमा त कस्तो खतरा हुन्छ त होइन, इभन म गएको छुइनँ तर पनि मलाई याद छ नि त होइन, त्यहाँबाट हो यसले पनि सिकेको कि पुरा सान दिँदो रहेछ यार।
जय गणेश जय गणेश देव।
गणपति बाबा अस्ति उयोमा पनि गएको थिइस् नि त। That's right. के खानु मन छ तँलाई?
मासु खानु लाग्यो भने जस्तो गरेको, गणपतिको भजन गाउँदै मासु खानु लाग्यो।
मासु खानु लाग्यो। कालो ह्यान्डसम भएर छन्, तर सधैँ ह्यान्डसम हो यार। मेरो साथी भएर हो कि तँलाई ह्यान्डसम देखेको, त्यस्तो साह्रो रूप परेको त छैन, तर पनि त्यही त भन्दैछु।
यसो दिँदैन।
यहाँ हेर सिद्धु, यता हेर न, just say hi, no, just say hi. अम्बो हेर, प्रशान्तको कान्छा भाइ ओभर हिरो छ नि, कोरियन टाइप्स, तर यस्तो लुक छ क्या गाइस। तर हामीसँग चाहिँ ओभर चिल बोल्छ, क्यामेरामा चाहिँ बोल्दैन।
कोरियन टाइप्स।
यता देखाइरहेको छु कालु, यता हेर न त। It's okay no. ओए, तँलाई बेस्ट फ्रेन्डको बिहे हुँदैछ, कस्तो लाग्दैछ साँच्ची भन्न? लाइक
आम्मामा, गीत थाहा छैन होइन, यस्तो नाचे यस्तो नाचे, गीतै नाच्यो, मैले पनि बुझिनँ तर नाच्दै म पुरा।
गीतै बुझिनँ मैले पनि, तर त्यो उयसमा उयो गर्नु मजा, सबजना नाच्यो होला है।
त्यो एउटा मान्छे घर आएर झन् यस्तो नाच्दै आम्मामा।
हो, त्यो त नाच्नै पऱ्यो नि अन्त। अम्बो हुलेको बिहा हो यार, होल सुरुङ्गालाई थाहा हुनुपर्छ।
त्यो चाहिँ सुरुङ्गा बन्द हो, पर्सि बन्दै हो, भएको चाहिँ सबैलाई बोलाएर अनि के कसो त।
Rahul Jaiswal is getting married भनेर बन्द हो साँच्ची। अँ हो, त्यो चाहिँ हो। लास्ट यार, हुलेको चाहिँ घर यहाँ टक्क सुरुङ्गामै हो नि त, बजारमै हो कि। अनि साँच्ची होला पनि हो, सबै नै आउनुहुन्छ क्या अब, एभ्री वान, होल सुरुङ्गा, होल सुरुङ्गा, एक्सेप्ट एक दुईवटा घर होला है।
के छ भने त्यहाँ सुन न,
अनि हामीले चाहिँ यहाँ नि होइन मटन मोमो अनि मटन सेकुवा खानु लागेको छौँ, 2 प्लेट सेकुवा, 2 प्लेट मोमो।
अनुहारबाट पनि पत्याउँछ त अनि।
त्यहाँ ट्रिट होइन आज।
Okay, my treat.
कस्तो दामी जग्गा देखिरहेको थियो नि त्यसो अनि यतापट्टि गएर
तिमी त त्यस्तो दामी हो नि त। ए खै अब एक झन्डै काट्यो, कस्तो धारो जलाई, अब्बी कस्तो झन्डै काट्यो यार।
सो ड्रामेटिक हौ।
कति भयो क्या।
गाइज, हाम्रो यहाँ मटन मोमो आयो है।
ए
के भयो?
यस्तै छ कि यस्तो त्यही भएर।
एक सरको दुनियाँ अर्को भयो कि क्या हो ब्रो?
ठिक छ।
ल खाम त।
खाइसक्यो, खाएर पनि ल्याउँछु। Was waiting for your reaction.
ला ला ला।
यसले काउन्ट गरेको क्या। मटनको म त्यस्तो फ्यान होइन क्या, तर मटनै पाउँछ नि त।
उयो खान्छ कि सेकुवा मोमो खान्छ अरे।
जुसी चाहिँ छ है, juicy just like your टुसी,
panipuri.
juicy just like your panipuri. त्यो त मिल्दै मिलेन नि ब्रो।
हेलो, म यहाँ त मोमो हान्दैछु यार प्रधान होटलमा। म सिजलिङ सिजु
सेकुवा आयो।
आएँ यहीँ छु, यहीँ छु, यहीँ छु।
सेकुवा चाहिँ कस्तो रहेछ है?
यो चाहिँ बोसे आन्द्रा है।
यो चाहिँ बोसे आन्द्रा हो।
दामी हुन्छ तर खानु।
तातो होला यार। I want to see your reaction first.
कोस्यान्द्र भनेको चाहिँ के हो भन्नु?
Like fatty intestine.
ओ।
तातो छ?
नाइस हो नि त। मलाई कस्तो थाहा हुन्छ हेर्दा हौ, सेभ गर्न।
कसले गरेको?
कहाँ त सम्झने?
नै छ। यो गुड रहेछ, म धेरै खान सक्दिनँ रहेछ त।
708 अझै हो।
मेरो टिचर होइन, त्यो सफ्टवेयर इन्जिनियर। गाइस, हामी चाहिँ खाइसक्यौँ। मलाई त त्यो न्याक्क भयो।
बन्द गरेर।
भन्न। नैनों में सपना, सपना में सजना, सजना पे दिल आ गया, ओ सजना पे दिल। नाच्न है जामा लाउने।
हिँड्न हिँड्न, उता हिँड्न नाच्न।
कस्तो मटन मटन गनायो यार म त। त्यो पानी कहाँ छ यार? गाइज, यो चाहिँ चन्ती पनि होइन क्या, यतिकै के भन्ने, त्यो मुभी आउनु अगाडि यो सानो टिजर हुन्छ नि। आयो तिम्रो मेरा हेलेना, बडी शर्मिली अखियाँ रे। अब गीत। हेलो हेलो, बेहुलाको भाइ है गाइज, बेहुलाको भाइ। अस्ति मैले भनेको थिएँ नि एक दुई दिनमा सरप्राइज छ भनेर, त्यही हो।
यो चाहिँ सिङ्गल है, बेहुलाको भाइ चाहिँ सिङ्गल भाइ चाहिँ सिङ्गल।
बेहुलाको भाइ चाहिँ सिङ्गल है, बेहुला चाहिँ सिङ्गल होइन।
सिङ्गल हो, सिङ्गल हो।
बेहुला पनि सिङ्गल हो। भोलिदेखि मात्रै त्यसको स्टार्ट हुन्छ। आज पूजामा चाहिँ आफ्नै घरमा हुँदैछ।
भोलिदेखि चाहिँ मिङ्गल हो गाइज।
के को इन्गेज भइसक्यो?
ए अँ अँ, अँ, अस्ति इङ्गेजमेन्ट भइसक्यो है।
इन्गेज भइसक्यो नि बेहुला।
हुलेको बिहा हो गाइस। मेरा दोस्त का शादी है।
ए ए, डान्स त करना पड़ेगा। ओ हेर्न हौ त्यसलाई, मऱ्यो भयो त। यसको बिहा त साँच्चीकै होल सुरुङ्गालाई थाहा हुन्छ यार। I'm a disco dancer. ओए हेर मरे। ओए बेहुला नाच, बेहुला नाच। दिदी, मैले तपाईँको भ्लग। Thank you. ल आए आए आए। यसपालि नि होइन, हाम्रो हुलेको बिहे चाहिँ अरू वेडिङहरूभन्दा एक्स्ट्रा हुन्छ। त्यसको लागि चाहिँ स्टे ट्युन, because अब प्योर कुन भन्छ भने नि मिथिला वेडिङ, मिथिला है, अनि त्यो हो नि त उनीहरूको चाहिँ। अन्त उनीहरूको कल्चर अब कसरी सबै नभए पनि अब अलिअलि क्याप्चर।
हामी सबैको लागि एउटा एकदमै नयाँ एक्सपिरियन्स हो।
नयाँ एक्सपिरियन्स, हामी सबैको लागि नयाँ एक्सपिरियन्स हो क्या।
हामीले केही बुझेनौँ तर रमाइलो भयो।
अँ, रमाइलो भइरहेछ। त्यो आफै क्या नाचिरहेको थियो यार, म सोचेको थिइनँ त्यसको बिहेमा त्यो त्यति धेरै एक्साइटेड हुन्छ भनेर। ब्रो, अल the best ल, प्लिज बेसी खुसी नहौ।
हामीले पुरा काजु खुवाउँदैछौँ।
भाइ ए
अँ अँ,
काजु त खानै पर्यो नि।
यिनीहरूले घर पनि आम्मामा कस्तो छिटो बनायो यार। बदामहरू खाँदैछौँ तेरो बिहेको चाना।
चाना हो।
ए, this is चना।
म त लेखेर
अता
जेठा जस्तो लाग्यो।
अघि कि गाइस, सबैजना पूजा गरिसक्नु भयो होइन, अन्त एकजना दाजुले चाहिँ यो प्रसाद बाँड्दै हुन्थ्यो नि त, अनि यसले चाहिँ बेच्न आएको जस्तो लाग्यो। अब के भएको, प्रसाद त लिनुपर्छ भनेको कि यसलाई, ए प्रसाद हो रे, म त झन्डै हिरिक हिरिक भइदिएको। उसलेको घर आइपुग्यो।
पछाडि नै आउँदैछन् सबै, आउँदै हुनुहुन्छ सबैजना पछाडि नै। यत्रो लिएर आएछ।
लास्ट मिनट हो।
हुलेको बिहेमा टन्नै हामीले भेराइटी भेराइटीको खाना पाउने भनेको के हो थाहा छ?
यो त चोरेर लिएर आएको।
चोरेर लिएर आएको अरे। के हो थाहा छ? मिठाई। वाइल्ड हुन्छ नि त।
त्यस्तो मुख बनाएर खाएको नि त म सक्दिनँ।
फेरि कस्तो हुन्छ खाना, कस्तो मिठो छ।
मलाई त मनपर्छ। हुलेको बिहेमा 5 केजी मोटाउने हो।
मिठो होइन।
गुड बोय हौ। That's what I want.
के गर्नु, सानो छ तेरो भाइ जस्तो भयो।
मभन्दा जेन्टलम्यान छैन।
बिचरा मैले आफै मागेको पानी।
पानी हो नि।
गाइज, अब चाहिँ हामी घर फर्केकै। अम्बो, मलाई पनि लाइटले क्या उयो हुन्छ यार, चस्मा लगाए पनि। हुलेको बिहे कस्तो हामीलाई कस्तो बिलिभै भएको छैन क्या। अब हामी त यस्तो अब एनी टाइम भेट्दैन, एनी टाइम उयो गर्दैन, त्यो पनि एकदमै अब बिजी हुन्छ, त्यसको बिजनेस यताउता ह्यान्डल गर्नुपर्छ होइन। अब तर पनि पहिल्यैदेखि देख्नु भएको त हजुरहरूलाई थाहा छ नि।
कस्तो आधो कोल्चो पड्काइदिएको एकपट्टि मात्रै।
उसको टट्टी मैले होल्ड गरेँ।
टाटिका भाइ
ल बाई कालु, भोलि भेटौँ ल।
ल bye, see.
ल bye Siddhu, see you tomorrow.
Bye bye, see you.
ल
Bye bye my friend.
रमाइलो हाल्नुपर्छ सब बन्दोबस्त चिलमा।
Bye bye Sidhu, see you tomorrow.
यो प्रसाद हो, यो खायो भने छिटो बिहे हुन्छ नि, म नखाने।
अघि खाइसकेर जस्तो छ।
होइन, हामीले मिठाईहरू मात्रै खाएर आएको।
अनि मिठो खाएपछि त त्यो पनि खाएको नि।
त्यो घरमा प्रशान्तले चोरेर ल्याएको त्यो पनि
के
मिठाई। लु सुतेको मम्मी, गुड नाइट।
उयो के अरे
के चाहिँ हौ?
यसले उहिलेको उसको भिडियोहरू हेर्दै पो थियो त, सबै पस्छ भनेर हतार लुगा। ऊ सानोको हौ।
ए हो, लाज लाग्छ? अब पछि झन् हेर्नुहोस् न।
काँचो।
So good morning everyone.
Good morning everyone.
अब के अरे भन्ने
Guys भन्नु आँटेको थिएँ नि त।
गाइज, मलाई चाहिँ नि होइन एलर्जीले भेटिसक्यो, उयो भइसक्यो। हजुरहरूलाई थाहा छ नि मलाई चिसोको एलर्जी छ भनेर होइन।
कोक खाएन।
अनि हिजो मोमोहरूसँग, योभन्दा अगाडि मोमोहरूसँग चाहिँ पुरा त्यो फ्रिजको कोक खाइदिएको कि अम्बो गयो नि। अनि त्योभन्दा अगाडि फेरि कस्तो हेल्दी हेल्दी खाएको मैले, अनि के अरे स्पाइसी नुडल अनि अनि यो कोकहरू त झन् लास्टै हेल्दी हो नि त कि।
हेल्दी। कति हेल्दी।
फेरि अनि मलाई त्यो फ्रिजको खानु हुँदै हुँदैन क्या, मलाई याद थियो तर पनि त्यो मोमो ए म त्यो के अरे त्यो सेकुवाले कस्तो न्याक्क भयो अनि त्यसपछि स्वाट्ट खाइदिएँ क्या, अनि ला भएको थियो।
कस्तो छिटो एलर्जी हुँदो रहेछ मलाई।
अघि बिहान त झन् क्या थुक निल्नु पनि भइरहेको थिएन, अहिले ठिकै छ। फेरि मलाई चाहिँ यहाँ टन्सिलाइटिस पनि होइन, मलाई त्यो चिसोको एलर्जी अर्कैवाला हुन्छ क्या, अनि ज्वरो आउँछ क्या, ज्वरो आउनु खोजिरहेको थियो। अनि तातो पानीहरू पिएर ओरेर अहिले अलिकति ठिक्क भइरहेको छ। धेरै चाहिँ बोल्नु सक्दिनँ होला, अब भरे खुल्दै गयो भने ठिकै छ। पहिला खाना खाऊँ, अनि खाना खाएर अलिकति
कतिजनालाई चिसो हुन्छ नि त्यो, कतिजनालाई त्यो बर्थदेखि चिसो खानु मिल्दैन नि त।
मेरो बर्थदेखि नै होइन, म एकचोटि डेन्जर, मलाई याद छ यार यो धरानदेखि यस्तो भएको भनेर म डेन्जरै खाएको थिएँ त्यहाँदेखि। अनि डक्टरले नि भन्नुभएको थियो अब यो लाइफभरि यस्तै हो, तर you need to control भनेर भनेर यस्तै हुन्छ मेरो त ख्याप्पै।
हो, दुख्छ कि घाँटी, तर यस्तो चाहिँ हुँदैन तिम्रो त ख्याप्पै जाँदो रहेछ नि त।
अनि त्यस पछाडि त्यो यता बाहिर बाहिर वाइट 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 घाउ आइरहेको हुन्छ, त्यो एलर्जी।
दुख्ने यता यता। त्यो चाहिँ टन्सिलै हो नि त।
टन्सिलाइटिस is different हौ यो।
बाहिर बाहिर भन्छ नि तिमीले, हाम्रो त्यो किलकिलेको साइडमा हुन्छ नि त्यो दुइटा दुइटा पोका, त्यहाँनिर चाहिँ त्यो सेतो बस्नु पऱ्यो।
कस्तो दुईटा पोका।
एक एकवटा साइड चाहिँ
दुईजना चाहिँ खाना खाइसकेर पनि आएको कि भाँडा चाहिँ त्यत्तिकै छोडिराखेको छ है। तर त्योभन्दा अगाडि चाहिँ दुख्दैछ यार, ल्वाङ उयो पानीहरू उमालेर खानुपर्छ होला। त्योभन्दा अगाडि चाहिँ यसले आज लाउनु पर्ने लुगा क्या, जुन चाहिँ हल्दी मेहेन्दीमा लाउनु पर्ने। ओ my God, मेरो त के छ भन्नु न लुगा, उफ भोलि नै हेर्नु होला। आया आया, म आज नबोल्नु, नहाँस्नु, नखानु, हल्ला नगर्नु, म कस्तो हौ उइदिन्छु नि म, रुनु त नपरोस् पनि। अनि यसको चाहिँ लुगा मिलाउने अरे, अनि यहाँ टेलरमा लगेर दिनु पऱ्यो कि त्यहाँ ठुलो बुवाले बनाइदिनुहुन्छ। अनि त्यस पछाडि चाहिँ के के हुन्छ कसो हुन्छ हेरौँ न। ला म त आज त्यस्तो लाइक त्यस्तो फ्रेस देखिँदिनँ जस्तो लागिरहेको छ यार। छिटो रेडी भएर त देखिन्छ कि, तर म आफूलाई भित्रैबाट कस्तो भइरहेको छ, यहाँ दुखिरहेको छ, अनि त्यो निल्दा पनि दुख्दैछ, अनि खोक्दा छाती दुख्दैछ।
देखिन्छ हौ रेडीमा।
अनि छिटो न हौ रिस्ता, आँखा नि सुन्निएको जस्तो फिल भइरहेछ, तर त्यस्तो त देखेको छैन होला नि भ्लगमा त।
अब चाहिँ नखाऊ है कोकहरू।
खाँदिनँ ल, अनि म तँलाई थाहा छ त म खाँदिनँ भनेर, खाए पनि बाहिरको खान्छु क्या, त्यो एकदम चिल खाँदै खाँदिनँ। अबुई कस्तो सर्ट, मलाई कस्तो याद नभएको सर्ट पिएँ होइन, सेट अब चाहिँ गइस् त भन्ने त मलाई लागिसकेको थियो यार। एनिवेज अब के गर्नु, भइ त सक्यो, टेन्सन लिएर त्यो हुने होइन, त्यही भएर मस्त होला जे होला होला, बिरामी भए पनि औषधि खाउँला। कस्तो प्रिटी। अनि त्यो तँलाई लुज हुँदैन?
लुज त हुँदैन।
हुँदैन, त्यसको बाँध्ने छ पछाडि।
यस।
सिम्स भेरी उयो है, कस्तो भन्दा?
क्लमजी।
अँ।
कस्तो?
But this is so pretty, pretty, pretty little baby. आज लगाउने यसले यो। मेरो त के छ भन्न, अस्ति नै लगाएको थिएँ नि। मलाई प्रशान्तले खतरा डाइलग दिएको छ नि, त्यही छ, त्यही भएर त्यही लाउनु आँटेको।
किन? ल।
ड्रेस रिपिट गरेर लगाउने मान्छे चाहिँ not bad अरे, होइन? अँ, जसले नोटिस गरेको छ, अँ, त्यो चाहिँ अरे त्यसले भन्यो, डाइलग दियो।
त्यो उयो रिमेम्बर र रिपिटरमा।
अँ अँ अँ, त्यो त फेरि खतरा, त्यसले त दामी दामी भनिदिन्छ नि अरू अरू कुरामा पनि।
एक्ज्याक्टली। ल फेरिदिन्छु लुगा।
अँ, डाइलग हान्छ क्या त्यसले भक्कु। फेरि त फेरि न, यहाँ क्यामेरा अनै छ।
पछिबाट ल guys. A, just kidding. Better luck next time.
Fuck you.
के
ओइ, मलाई त साह्रो पऱ्यो कसम,
मैले उयो पाउँछ नि एउटा गोली सट्टै भयो।
दुख्दैछ।
यस्तो भयो भने त, तिमी नै यस्तो भयो भने त मलाई त्यसै अरेस लाग्छ है।
ओके, तैँले कस्तो रिमाइन्ड नगरेको क्या हिजो खाने बेला अगाडि कस्तो यसलाई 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 झगडा गर्नु अरे क्या।
ए अँ, होइन, तिमीले त खान्छु भनेको थिएन नि त, कति बेला खायो मलाई पनि थाहै छैन।
त्यही त, म यिनीहरूले कोक अर्डर गर्यो होइन, म त फेरि अब बिरामी भयो भने त फेरि खत्रैवाला बिरामी पो हुन्छु त। कस्तो खालको मान्छे बिरामी हुँदिनँ हुँदिनँ भए पछाडि अर्कै खालको बिमार हुन्छु क्या, ज्वरो।
त्यो थला पर्ने हिसाबको।
अँ, हेटौडाहरू क्यान्सल होला जस्तो छ। हाइट, त्यस्तो नहोस्।
केराको पातले भुइँ छुन्छ, लौ लौ मैच्याङ लौ हुन्छ।
लौ लौ मैच्याङ, हाम्रो त फेभरेट गीत त अर्को पो त।
चारजुम होए पोङती नमला आस्याङला वाला गाम्बाई गरजेबा तोर तोर लाला स्याउराङबा होए आस्याङ होए आङी एला जाबे पिन बा तामाङको बुहारी हुन्छ क्या हौ।
होए पोङदी नामशाला आस्याङला वला वला गाम्बे जेबा तोर तोर लाला स्याउराङबा होए आस्याङ होए आङी एला जामे पिन बाकी पिन बा पिन बा पिन पिन बा पिन बा।
ए, तिमीलाई अस्तिदेखि त्यो तामाङ ड्रेसहरू लाउनु मन परेको हरू चाहिँ है, भगवान्ले अहिले बिस्तारै जुराइदिँदैछ। पुरै बक्खुहरू लाउनु इच्छा गरेर उसले यस्तो गर्दै बस्छ, है आस्याङ है आङी एला जाबे पिन बाँकी पिन बा।
त्यस्तो होइन कि मलाई स्कुलदेखि नै तामाङ कल्चर, सबै कल्चरहरू मनपर्ने म एकदमै हो क्या। सबै कल्चरलाई इक्वल रेस्पेक्ट छ। तर तामाङ सेलोहरू नाचे, ओइ म तामाङ सेलोमा नाचेको उयो गीतमा के भन्छ, के अरे, स्कुल पढ्दाखेरि कुन गीतमा पो नाचेको थियो त्यो?
तामाङलाई चाहिँ अलगै त्यो
अँ, तुङनालो डम्फु त अब त्यो त कमन भइहाल्यो नि। तोरी दहने घरबारेमा छ त हाम्रो घरबारे, सम्झना आयो घरबारे भित्र खेलेको हाम्रो जुहारी, के पो त्यो गीत त? आप्पा त गन्धमा अवली स्याङ्जा हाम्रो। ए, म यहाँ बजाइहाल्छु हौ, पख्नु है, कुन गीत पो थियो?
खेलो हे जुहारी
अँ, आइज नाचौँ।
ए,
आया, मलाई रिस उठ्छ क्या बिरामी भयो भने।
पहिला बिरामीको चाहिँ गरिहाल न, गोली खाइहाल नि एउटा, घाँटी नदुख्ने।
सुन मेरो त।
ए, के साह्रो एक्साइटेड, के साह्रो एक्साइटेड तामाङ गीतमा नाच्ने।
म पहिल्यैदेखि यस्तै हो,
नबोला तिमी एकछिन
म स्कुलदेखि नै यस्तै हो न।
यसो भनेर टट्याउला।
अब सबैजना जिस्काउनुहुन्छ होला अहिले आएर, होइन? तर होइन, म पहिल्यैदेखि एकदमै मनपर्ने। टट्टी आयो। म कस्तो घरि दुब्लाउँछु घरि मोटाउँछु, हेर्न।
यसरी बसेर आउँद रे केटीको त।
बिरामी त हुनु भएन कसम भनेको। आबाट आमा हौ, मम्मी बाबाहरूले हेर्दै हुन्छ।
त्यही त भनेको, तिमीले त अबाट आएको भने।
ओके, आबाट आमा गाइज। अनि कि ला, मलाई अलिकति टेन्सन हुँदैछ, ज्वरो चाहिँ नआओस् क्या। मलाई ज्वरो आउनु आँटिसक्यो। यसको लुगा यो लुज भएको रहेछ, यहाँ फिटिङ गर्नु दिनु पऱ्यो। आम्बो, कस्तो सनस्क्रिन, म यत्तिकै झापामा डढ्दिनँ नि अब। आम्बो, क्या समर अब त कस्तो स्टार्ट भयो भयो।
म झन् डेली यस्तै गर्छु घरमा।
अब होली पनि आउँदैछ हो, झन् होली पछाडि त बसी नसक्नुहुन्छ।
यो पालि त होली दुधेमा खेल्छु, नुहाउँछु, ए होली खेल्छु खेल्छु खोलामा।
म त होली खै अब कहाँ हुन्छ, यसपालि हेर्नै पर्छ।
तर फन्नी।
मेरो प्लानहरू त धेरै नै छ, not sure.
Not sure, मेरो पनि you never know.
ठुलो बा खाली हुनुहुन्छ?
यसको फिटिङ गर्नु पर्यो क्या। ए मोटो के हो अनि हिरो भएर कहाँ जानु लाग्यो हिरो भएर? ए टक्क चस्मा पनि लगाइदिइहाल न। आम्मा मारेको छ त अनि।
यतिको त हान्नु पर्यो नि त।
अँ पर्यो। के हो ठुलो बाला भन त, कसरी के गर्नुपर्ने?
यो साइड फिटिङ गर्नु थियो।
अँ नाप्न कति त्यो त पुरै लुज भएको छ नि, तैँले त्यो गर्नु मिल्दै मिल्दैन, लाउनु मिल्दै मिल्दैन। फेरि मलाई त लुगा टक्क भएन भने त साह्रै चित्तै बुझ्दैन। नाप अनि त्यस पछाडि अर्को साडी चाहिँ ल्याइनस्?
उयसको भयो त्यो।
के अल्छी नि हौ, औषधि त खानुपर्छ होला।
यस्तो घाममा निस्क्यो भने त कस्तो हुँदो रहेछ।
अब यो घाममा त ठिकै, अब एक दुई दिनको घाममा चाहिँ के गर्नु, कता भाग्नु होला है?
मुम्बई भाग्नुपर्छ, मुम्बईमा।
ए मुम्बईमा चाहिँ हजुर?
मुम्बईमा गरम हुँदैन त।
ए हो र, उयो बेङ्गलोर जस्तै हो एभ्री टाइम त्यो सिजन। बेङ्गलोरको उयो चाहिँ अति फेभरेट मेरो चाहिँ वेदर चाहिँ।
जाडो पनि हुँदैन, गरम पनि हुँदैन।
हो।
त्यो चाहिँ नि।
उब्रेको छ।
हजुर, अन्त यो चाहिँ साइडमा।
तर मलाई पुरा प्रिटी लाग्यो यो लुगाले, पुरा राम्रो देख्छ तँलाई।
यो जाङ गएको छ त्यति नै हो।
हजुर, यो चाहिँ हेयरहरू चाहिँ कस्तो गर्नु होला, कन्फ्युज भइरहेको छु।
खै।
मेरो पहिला उयो नाम थियो नि होइन।
34 तेरो, मेरो 36, 36 24 36 बारे।
32, 32।
अहिले एकछिनमा लाउने है ठुलो बा यो लुगा।
34, मैले खाना खाएको छैन ल।
हस्।
34, म खाना खाएर गरिदिन्छु ल।
हस् हस् हुन्छ।
34, 30 यति नै होइन, यति।
हजुर, अब यो त पछि गर्दा नि हुन्छ। भाँडा माझ्नु अनि तँ पो एकदम रेडी भइस् त।
तिमी पुरा अल्छिनी छौ अनि।
ए आए, प्लिज मलाई धेरै बोल्न नलगा न।
अडाउँछु नि।
छोडिदे, म गर्छु।
अट्दैन बस्छ।
त माझ्न त म पखाल्छु।
यहाँ चुल्हाहरू बस्छ न।
ला सुत्दिन्छु नि फेरि, मलाई क्या ज्वरो आइरहेको।
यहाँ गफ चाहिँ मलाई कसले गर्छ?
पतली कम्मर।
खुटखुट लाग्छ हौ मलाई।
यहाँ फेरि केटाकेटीहरू चाहिँ के गर्दै आमा। ओए बिहेबाट के ल्याइदिस् मलाई? हँ, कहाँ गयो त्यो अर्को? के ल्याइदिस् बिहेबाट? ओए कोलाको रक्सी, कोला चाहिँ ल्याइनस्? यो के गुन्द्रुकको लागि हौ यो गर्नुभएको आन्टी? गुन्द्रुकको लागि रहेछ, यहाँ रेडी हुँदैछ। यत्रो काम गरेको तिमीहरूले चाहिँ, यतिको काम त गर्नै पर्छ। हजुर, नाङ्गो त्यो भुतुङ्गे भएर टी सर्ट लगा, त्यही भने भिडियो नगर। हजुर।
चटपटे खान मजा आउँछ नि त मम्मी।
अँ बिचमा कहीँ गइन नि, अब चाहिँ जाने हो। आज हुलेको उयो छ, सङ्गीत, मेहेन्दी, हल्दी सबै हो। यो अनुहार लिएर त जानु भएन, यो मुड लिएर त जानु भएन, एकदम फ्रेस त हुनुपर्छ। मलाई नि फेरि उयो छैन, अब अलिकति बोल्दाखेरि नै यहाँ के अरे खोक्दाखेरि नै यहाँ सबै दुखेर आउँदैछ, अनि के गर्नु? म फेरि एकदम कम्प्लेन गरिबस्छु क्या यस्तो बिमारहरू भयो भने चाहिँ। के भयो के भयो के? What what?
अनि कि आज कि
भन्। कुट्दिनँ, भन् भन्।
अनि कि आज कि नुनकी नानाले गरेको जस्तो गेम खेलौँ न।
अँ I'm busy, so sorry.
Okay नाना।
नुन्की नानाले गर्नुभएको गेम त अनि ठुलोहरूलाई पो हो त, केटाकेटीसँग त कहाँ त। अनि म चाहिँ रेडी हुनुपर्छ। आजको भिडियो म एकदम सर्ट हाल्छु ल, म कति 20-22 मिनट भयो होला, त्यति भए पनि पोस्ट गर्छु। किन भन्दाखेरि 1-2 बजीदेखि फङ्सन स्टार्ट भनेको यहाँ 1 त अलरेडी बजिसक्यो, हामी यसरी कुदिरहेछौँ। हामी त पङ्क्चुअल त कहिले पनि हुनु सकिनँ यार। तर ठिकै छ, छिटो गएर नि के गर्ने हामी होइन। आजको भ्लग चाहिँ म एन्ड गर्छु होइन। अब भोलिको भ्लग चाहिँ don't expect यति धेरै रमाइलो गर्छ होला भनेर होइन, किन भन्दाखेरि जतिसम्म सक्छु म गर्छु होइन। तर मलाई यहाँ कस्तो गाह्रो भइरहेको छ, हेर्दा त्यस्तो देखेको छैन होला कि बोल्दा पनि मलाई गाह्रो भइरहेको छ। तर बिफोर एन्डिङ आजको भ्लग म 3वटा कमेन्ट चाहिँ पढिहाल्छु जसो तसो भए पनि है। फर्स्टमा चाहिँ केसरी गुरुङजीले लेख्नु भएको छ, कति माया गरेको नि बच्चादेखि ठुलो सबैले हाम्रो सिजलिङलाई, मेरो पनि यति धेरै माया छ नि, कति छ भन्नै सकिँदैन अरे। Thank you so much हजुरलाई पनि धेरै धेरै माया है, धेरै धेरै माया। अनि अर्को कमेन्ट रहेको छ, सन्ध्या राईजीले लेख्नु भएको छ, सानोदेखि ठुलो आमा बा सानोदेखि ठुलो आमा बाबा बाजे बोजूको सबैको प्यारी हाम्रो सिजलिङ बहिनी, उहाँ नाना हुनुहुन्छ। मैले नानाको कमेन्ट त अस्ति पनि पढेको जस्तो लाग्छ, तर मैले जुन जुन फर्स्टमा आयो त्योहरू आज टकटक स्क्रिनसट गरेको हस्। आजको भिडियो देखेर कस्तो इमोसनल पो भएँ कसम, सधैँभरि यसरी नै माया साथ सपोर्ट पाइराख्नुहोस् मेरी प्यारी बहिनी, सेवा सबैलाई अरे। हुन्छ, सधैँभरि हजुरहरू पनि यसरी नै माया दिइराख्नुहोस् एन्ड सेवा सबैजनालाई। अन्त आया मलाई नि होइन, म अहिले पनि नि होइन सुतेर उठेको क्या, मलाई कति गाह्रो भइरहेको छ, त्यसलाई टु मच गाह्रो होइन। अब आज इफ अब हुलेको बिग डे हो नि त, म जबरजस्ती भए पनि म जसरी पनि जानु त जान्छु नै, तर मलाई रेस्ट चाहिरहेछ यार, सुत यार सिजलिङ त ओभर साह्रो पर्छस् भन्ने चाहिँ मलाई त्यो मेरो गट फिलिङ आइरहेको छ। अनि जोय जलीले लेख्नु भएको छ, "You are a good role model for young people. So proud of you as you have already built your house and added furniture. Please consider building a small shop for your mom with a permanent shutter sitting for customer." यो त मैले अलरेडी सोचेको छु। मैले हिजोको भ्लगमा पनि I talk about it, हिजोको या डे बिफोर यस्टरडेको, लाइक मम्मीको बर्थडे गिफ्ट नै म अब बिस्तारैमा सानो दोकान बनाइदिन्छु भनेर होइन। अनि so that mom has her own physical store, will be more comfortable भनेर लेख्नुभएको छ। Thank you so much for this lovely comment and for your suggestion, and of course म त्यो गर्नेवाला छु, बट then अब एकदम भन्नु साथ हुँदैन, स्लोली बट स्योरली। अनि अब आज हामी एकदमै लेट पनि भइसक्यौँ। मैले उसको कुर्ता पनि बनाएर ल्याइसक्यो। अब म पनि रेडी हुन्छु, त्यस पछाडि जानुपर्ने हुन्छ। सधैँ जसरी नै सबैजना एकदम मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज, मस्त मोला, जे होला होला। बाई। रमाइलो चाहिँ तर गर्नै पर्ने हुन्छ, बरु चुप लागेर।